पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकवृन्द, सधैँ झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ गोरक्षित चौतारी संवादमा र यसलाई लिएर आएको छ विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा क्रिएटिभ खबरले। र आज हामीसँग समय सान्दर्भिक विषयमा छलफल गर्नको लागि, संवाद गर्नको लागि आइसक्नु भएको छ आदरणीय अतिथि अशोक सिलवाल सर। र म सर्वप्रथम हाम्रो अतिथिज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छु।
सरको बारेमा मैले सुरुमा परिचय दिनु पर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा पत्रकारिताको क्षेत्रमा लामो समयसँग उहाँले अनुभव सँगाल्नु भएको छ। त्यसै गरी उहाँले टुर एन्ड ट्रेकिङ गाइडको रूपमा चाहिँ धेरै वर्ष देश र जनताको सेवा गर्नुभएको छ। विदेशी अतिथिहरूलाई 50-60वटा भन्दा पनि बढी देशका अतिथिहरूलाई चाहिँ नेपालको सौन्दर्यता, नेपालको धर्म संस्कृति, यहाँको आध्यात्मिकताको बारेमा बताएर सेवा गरिसक्नु भएको छ। तर यस्ता गेस्ट, यस्ता चाहिँ अतिथिलाई आज यस कार्यक्रममा स्वागत गर्न पाउँदा म अत्यन्त खुसी पनि महसुस गर्छु, गर्व पनि महसुस गर्छु। र पहिलो प्रश्न अशोक सर हजुरलाई, जस्तो यो लामो समयदेखि चाहिँ यहाँ चाहिँ टुरिज्मको फिल्डमा हुनुहुन्छ, कस्तो अनुभव गर्नुभएको छ? टुरिज्म फिल्ड नेपालको लागि चाहिँ कतिको सम्भावित क्षेत्र हो, यसबाट सुरु गरौँ न।
नेपालको लागि टुरिज्म सेक्टर सम्भावित क्षेत्र मात्रै होइन कि यो त प्रमाणित क्षेत्र पनि हो।
हजुर।
र यसमा लागेर मलाई चाहिँ निकै रमाइलो, घुम्न पनि पाउने, घुमाउन पनि पाउने, खर्च गरेर घुम्छन् अरू, हामी उल्टो घुम्छौँ पनि र उल्टो पैसा पनि पाउँछौँ।
हजुर। हजुर।
भनेपछि त दुइटै हातमा लड्डुवाला क्षेत्र हो यो त।
हजुर। आन्तरिक पर्यटक बाहेक विदेशी कति जति देशका, लगभग कति जति देशका र कति जति व्यक्तिहरूलाई घुमाउनु भयो होला?
नेपालको व्यक्तिहरूलाई त त्यति साह्रो घुमाइँदैन। नेपालीहरूले चाहिँ यो गाइडलाई, पथ प्रदर्शकलाई लैजाने भन्ने चलन त्यति सुरु भइसकेको छैन। आफै सोध्दै खोज्दै जान्छन्। सरदर 100को हाराहारीमा पुग्यो होला विभिन्न देशका गेस्टहरू र तपाईँको 4-5 हजार त घुमाइयो होला व्यक्तिहरू, विभिन्न देशका व्यक्तिहरू।
भनेको लगभग 100वटा देशका 4-5 हजार टुरिस्ट विदेशी पर्यटकहरूलाई चाहिँ नेपालमा यहाँले चाहिँ टुर गाइड र ट्रेकिङ गाइडको रूपमा सेवा प्रदान गरिसक्नु भएको छ।
कोहीलाई तपाईँको 10 दिन 15 दिन पनि भयो पहाडतिर जाँदा, हिमालतिर जाँदा। काठमाडौँमै गर्दाखेरि तपाईँको एक दिन दुई दिन मात्रै पनि हुनसक्छ, अथवा राउन्ड ट्रिप भनेर पोखरा, लुम्बिनी, तपाईँको चितवन, बन्दीपुर जस्ता ठाउँहरूमा चाहिँ गर्दा एक हप्ता डेढ हप्ताको पनि हुनसक्छ। यो विभिन्न गेस्टहरूको घुम्ने समयावधि फरक फरक हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब कति दिन घुमाइयो त्यो अर्को पाटो छ, अनि कतिजना घुमाइयो फेरि अर्को पाटो छ।
जस्तो नेपाल त एकदम हिमालय हिमालको देश, पहाडै पहाडको देश, यो भूकम्पले गर्दा चाहिँ कस्ता कस्ता जोखिम आयो? भूकम्पको बेलामा चाहिँ टुरिज्म फिल्ड कस्तो रह्यो? तपाईँको अनुभव के छ यसमा?
भूकम्पको बेलामा तपाईँको अब नेपालमा मात्रै प्रभाव पर्यो त्यसको। नेपालमा केही समय मान्छे आएन, मान्छे आए पनि हामीले सेवा दिन सक्ने अवस्था पनि थिएन, किनभने भूकम्प एकपटक मात्रै आएन, पटक पटक आइरहेर फेरि पनि आउला भन्ने त्रास त केही समय रह्यो। अहिले पनि आउन सक्छ भूकम्प, तर एउटा समय हुँदो रहेछ, त्यो व्यवस्थापन हुँदो रहेछ कि मानसिक रूपमा व्यवस्थापन हुँदो रहेछ। अब अहिले हामी कोरोनाको समयमा छौँ, त्यो बेलामा भूकम्पको समयमा थियौँ, मनोविज्ञान पनि त्यही थियो। त्यसले गर्दा त्यसले चाहिँ 6-8 महिनालाई असर गर्यो, त्यसपछि फेरि मान्छे आउन थालिहाले। तर अब अहिलेको अवस्थामा चाहिँ कहिलेसम्म भन्ने किन छैन भने त्यो चाहिँ यहाँ मात्रैको कुरा होइन कि। तर भूकम्पले तपाईँको झन् मनोविज्ञान कस्तो भयो भने त्यहाँ गइदिनुपर्छ बिचरा भन्ने भयो, त्यो सहानुभूति जन्मियो। त्यो सहानुभूतिले गर्दाखेरि पनि मान्छे चाँडै आउन थाले। त्यो पहिला आएका मान्छे पनि आउन थाले, नयाँ मान्छे पनि थपिए, किनभने नेपाल एउटा बिग न्युज पनि भयो कि त्यतिखेर। भूकम्पको पोजिटिभ कुरा के भने समाचारमा नेपाल आयो, कतिपयलाई नेपाल थाहा थिएन, तर नेपालमा भूकम्प गयो र नेपाल चाहिँ हिमालयको देश हो, बुद्धको देश हो, सगरमाथाको देश हो, विविध विविध जात जाति जनजाति संस्कृति को देश हो भनेर पनि सँगसँगै प्रचार भयो नि। त्यसले मान्छेलाई तान्यो कि नेगेटिभली एउटा पोजिटिभ अवस्था पनि आएको थियो।
सरले अहिले भन्नुभयो नेपाल चाहिँ सगरमाथाको देश हो भनेर, तर भूकम्पको समयमा त हामीले जस्तो लाङटाङ एरियामा त एउटा गाउँ नै पुरै बगाएर लिएर गयो भन्ने खालको कुरा सुनेको थियौँ नि, यसमा तपाईँको अनुभव चाहिँ कस्तो रहेको थियो?
भूकम्पभन्दा अगाडि लाङटाङ क्षेत्र गएको थिइनँ, तर लाङटाङको बारेमा केही सुन्निएसम्म मात्रै कुरा थियो।
हजुर।
तर त्यो लाङटाङ क्षेत्र चाहिँ पुरै बगायो भन्ने भएपछि म चाहिँ त्यहाँ गएँ लाङटाङमा।
हजुर।
मानवविहीन घोषणा गरेको थियो सरकारले त्यो क्षेत्रलाई, र पहिलो पत्रकारको रूपमा म त्यहाँ गएँ र फर्केर मैले डकुमेन्ट्री बनाएँ र चाहिँ त्यहाँ मानव बसोबास उपयुक्त छ छैन भन्दा पनि जनता जान चाहन्छ, त्यहाँको स्थानीयहरू त्यहीँ गएर बस्न चाहन्छन्, किनभने उनीहरूको इतिहास जोडिएको छ, उनीहरूको बाल्यकाल जोडिएको छ, उनीहरूको सपनाहरू जोडिएको ठाउँ, त्यो आफ्नो ठाउँ, आफ्नो मौलिकताको ठाउँ। अनि उनीहरूलाई फेरि पुनर्वासको चाहिँ एउटा सहज अवस्था होस् भनेर त्यसको एउटा इँटा बन्ने प्रयास चाहिँ गरिएको हो।
हामीले कतै समाचारमा सुनेका थियौँ, पढेका थियौँ, जस्तो सरलाई चाहिँ यो लाङटाङ भूकम्पपछि चाहिँ लाङटाङको सद्भावना दूत पनि घोषणा गरिएको भन्ने कुरा थियो नि, यसको बारेमा चाहिँ केही कुरा राखिदिनुहोस् न।
म लाङटाङ गइसकेपछि भूकम्प लगत्तै म लाङटाङ गएँ र म सँगसँगै लाङटाङका स्थानीयहरू 11 जना पनि थिए।
हजुर
र त्यसपछि मैले फर्केर आएर घर फर्किरहेका मान्छे भनेर जो मसँग गएका थिए उनीहरूकै कथालाई विषय बनाएर मैले एउटा डकुमेन्ट्री बनाएँ। तर त्यहाँ स्थानीयहरू फर्केर मात्र त्यहाँको जीवन सम्भव छैन। हिमाली क्षेत्रहरूको जीवन चाहिँ त्यति बेला मात्रै सम्भव छ जति बेला त्यहाँ चाहिँ पर्यटकहरू जान थाल्छ। होइन भने त्यहाँ कि त कालो पत्थर छ कि त सेतो हिउँ मात्रै छ के, त्यहाँ त्यो जीवन सम्भव छैन, आर्थिक कारोबार सम्भव छैन, आर्थिक जीवन सम्भव छैन। कति बेला सम्भव छ त भन्दाखेरि जति बेला चाहिँ विदेशीहरू जान्छन्, जतिखेर पर्यटकहरू जान्छन्। भनेपछि मैले त्यसको केही महिनापछि अर्को डकुमेन्ट्री बनाएँ, Langtang update waking and walking भनेर। त्यो चाहिँ पहिलो फ्रेन्च ट्रेकर ग्रुपहरू त्यहाँ गएको थियो र तिनीहरूलाई मैले फलो गरेँ। अङ्ग्रेजीमा अर्को डकुमेन्ट्री बनाएँ र लाङटाङ जो समाचारमा आउन सकेको थिएन त्यो चिजहरूलाई चाहिँ मैले राष्ट्रिय मिडियाहरूमा, अनलाइनहरूमा, रेडियोमा, टेलिभिजनमा, पत्रपत्रिकामा त्यसमा अन्तर्वार्ता दिएर आफैले लेखेर जुन प्रचार प्रसार गरेँ, त्यसैको सम्मानस्वरूप लाङटाङवासीहरूले चाहिँ मलाई लाङटाङ सद्भावना दूत भने, आशा र आँसुको साथी भनेर उनीहरूले एउटा चाहिँ सद्भावना दूतको रूपमा चाहिँ जिम्मेवारी दिए। त्यो भनेको फेरि जागिर होइन, त्यो कुनै समय सम्मान जस्तो हो र एउटा उनीहरूले आफ्नो आफ्नो साथी बनाए मलाई।
हजुर, एउटा सम्मान जस्तो भयो। हजुर हजुर, तपाईँले 100वटा जति, लगभग 100वटा जति देशका 5000 जति विदेशी पाहुनाहरूलाई चाहिँ हाम्रो देशमा स्वागत गर्नुभएको छ, घुमाउनु भएको छ। यसमा तपाईँले हामीलाई भन्न सक्नुहुन्छ जस्तो विदेशी सेलिब्रेटीहरू पनि त आउला नि, जस्ता फिल्मका हिरो हिरोइनहरू, गायकहरू होइन, त्यसपछि एथलिट्सहरू, साइन्टिस्टहरू, यस्ता व्यक्ति पनि आउँछन् नेपालमा, यस्ता ठुल्ठुला व्यक्तिहरू पनि?
एकदमै ठिक भन्नुभयो। तर ती व्यक्ति ठुला व्यक्ति हुन् या होइनन् भन्ने एङ्गलबाट म चाहिँ सोच्दिनँ, किनभने उनीहरू हाम्रा पर्यटक हुन्, हाम्रा पाहुना हुन् र पाहुना सबै विशेष हुन्, पाहुना सबै विशेष हुन्।
हजुर हजुर
तर तपाईँले भने जस्तो मैले अहिले सम्झिँदाखेरि नासाका वैज्ञानिकहरू पनि घुमाएको के अनुभव छ।
हजुर,
अब तपाईँले भने जस्तो त्यो टाइटानिक भन्ने एउटा चर्चित तपाईँलाई पनि थाहा होला।
टाइटानिक फिल्म, हजुर, लियोनार्दो डिक्याप्रियो उहाँ आउनुभयो कि के हो?
हजुर हो, उनको होइन, म गाइडको रूपमा भर्खर भर्खर आएको थिएँ। अनि त्यसपछि उनको चाहिँ उसको चाहिँ त्यो नायकको चाहिँ हेयर ड्रेसर महिला थिइन्, अनि उनी चाहिँ आएकी थिइन्।
हजुर
उनको नाम मैले अहिले बिर्सेँ। स्वयम्भू गएको थियौँ हामी, अनि स्वयम्भूबाट फर्किसकेपछि होटलमा चाहिँ कोल्ड ड्रिङ्क सँगै गरौँ भनेर उनले रिक्वेस्ट गरिसकेपछि अनि उनले चाहिँ म चाहिँ यसरी हेयर ड्रेसर हुँ, टाइटानिकको फलाना हिरोको चाहिँ म हेयर ड्रेसर हुँ भनेर, अनि मेरो कपालको बारेमा पनि केही कमेन्ट गरेको थिइनँ, अहिले मैले बिर्सेँ।
हजुर,
र त्यही हातहरूले चाहिँ त्यो लियो त्यो हिरोको हात टाउको कपाल जसले चाहिँ उसको हातले चलाएको थियो त्यही हातले मेरो कपाल पनि चलाएको थियो।
जस्तो लियोनार्दो डिक्याप्रियो चाहिँ धेरै वर्ष अगाडि नेपाल आउनुभएको थियो र उहाँले चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ बाघ संरक्षणको लागि त्यो बेलामा $50,000 चाहिँ डोनेसन दिनुभएको भन्ने कुरा मलाई अत्यन्त आधिकारिक रूपले थाहा छ। त्यो कुरा चाहिँ हो। जस्तो त्यस्तो हाई लेभलका विदेशीहरू आउँदाखेरि चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण अथवा उहाँहरू चाहिँ नेपाली जनतासँग जनमानससँग घुलमिल हुँदाखेरिको कस्तो अनुभव हुँदो रहेछ, उहाँलाई कस्तो फिल हुँदो रहेछ नेपाल आउँदा, सगरमाथाको देश बुद्धको देश भन्दा कस्तो हुँदो रहेछ?
ए तपाईँको यो देश भन्ने चिज हामी के भन्छौँ, हाम्रो देश सबभन्दा महान भन्छौँ, तर मलाई चाहिँ त्यो कुरा मन पर्दैन कि। म भन्छु नेपाल किन महान छ? गौतम बुद्ध छ नेपालमा त्यस कारणले महान छ? होइन। नेपाल महान छ किनभने नेपालसँग सगरमाथा छ, त्यो पनि होइन, त्यो पनि गलत हो। नेपाल किन महान छ भने नेपालमा पशुपतिनाथ छ, त्यो पनि गलत हो के। सही के हो भने नेपाल किन महान छ भने यो मेरो देश हो के, यो मेरो देश हो र प्रत्येक मान्छेको आफ्नो देश हुन्छ र प्रत्येक मान्छेको त्यो आफ्नो देश विशेषै हुन्छ के। त्यो एउटा पाटो हो।
किनभने हामीले अरू देशको मान्छे घुमाइरहेछौँ भने मेरै देश मात्रै महान भनिरहनु परेन के, उसको देशलाई महान पनि भनिदिन हुन्छ।
हजुर हजुर
देश हरेक देश महान हुन्छ र हाम्रो देश पनि महान छ के। हाम्रो देश महान किन छ भने यो मेरो देश हो, यो मेरो देश हो भन्ने एउटा यो फिलोसफिकल कुराले जोड्ने हो कि मान्छेलाई।
हजुर
अरू भनेको चिज त तपाईँको भूगोल अथवा अरू चिजहरू संसारमा सबै ठाउँमा सबै चिज छन् कि, प्रकृति एक प्रकृतिको अवधारणामा विश्वास गर्छु म चाहिँ। तर त्यति हुँदाहुँदै पनि म मेरो देश भन्ने त हुन्छ। अब नेपाल किन विशेष छ भन्दाखेरि यो चाहिँ ब्याक टु लाइफ के, यो चाहिँ त्यो उनीहरूलाई मैले कतिपय विदेशीहरू भेटेको छु हिमालयहरूमा, उनीहरूसँग गफ गर्दा उनीहरूले मलाई भनेका छन् कि मलाई लाग्छ म पूर्वजन्ममा नेपालमा जन्मेको थिएँ, मलाई मेरो घर फर्के जस्तो लाग्छ।
हजुर हजुर त्यस्तो भन्छन्।
त्यस्तो भनेका मान्छेहरू भेटेको छु र तिनीहरूले त्यसो भनिरहँदा मलाई अर्को खालको, अहिले मलाई भन्दाखेरि अर्को खालको त्यो कम्पन आइरहेछ के।
हजुर
त्यो भनेको त्यो अर्कै खालको कनेक्सन छ कि नेपालको चाहिँ, नेपालसँग एउटा भाइब्रेसन छ र त्यो भाइब्रेसनले मान्छेलाई जोड्छ। त्यो अमेरिकाको मान्छेलाई जोड्छ, बेलायतको मान्छेलाई जोड्छ, जापानको मान्छेलाई जोड्छ, इन्डियाको मान्छेलाई जोड्छ, चाइनाको मान्छेलाई जोड्छ भने चाहिँ त्यो भाइब्रेसन, भाइब्रेटिभ सेन्टर हो कि नेपाल चाहिँ।
हजुर। जस्तो सरले भन्नुभयो नेपालसँग एकदम हायर भाइब्रेसन छ भनेर, मलाई के थाहा छ भने जस्तो कुनै पनि रुखको जरा जति गहिरो गएको हुन्छ त्यति नै उसको उचाइ हुन्छ भन्ने गरिन्छ एउटा, यो चाहिँ एकदम कमन साइन्स हो। त्यस्तै जस्तो नेपालको जियोथर्मल एनर्जी यति गहिरो छ, त्यो कारणले गर्दा त्यसको बेसमा उभिएर त्यो चाहिँ संसारको सर्वोच्च शिर सगरमाथा बनेको भन्ने कुरा छ, त्यसमा हामीलाई गर्व छ। यो पशुपतिनाथको देश हो, सगरमाथाको देश हो, भगवान् बुद्धको देश हो, यसमा हामीलाई गर्व छ। तर ती सबै कुरा हेर्नको लागि जस्तो यी सबै कुराको चाहिँ ग्लोरिफिकेसन, यसको गर्वलाई बुझेर चाहिँ गर्नु सट्टामा हाम्रा नेपालीहरूले कतिपय अवस्थामा चाहिँ विदेशी संस्कृति, विदेशी नामलाई अपनाएको जस्तो आजभोलि देखिन्छ। नासा भन्ने कलेजको नाम राखेको छ, पेन्टागन भन्ने कलेजको नाम राखेको छ। मैले कतै सुनेको थिएँ बब मार्ले भन्ने पनि एउटा होटलको नाम छ। यस्ता कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ सर तपाईँले? कहीँ बब मार्ले भन्ने होटल पनि भेट्नुभयो तपाईँले कतै?
यो चाहिँ लाङटाङ जाँदाखेरि स्याफ्रुबेसीबाट अलिकति अगाडि बढेपछि एउटा टी हाउस छ, त्यो टी हाउसको नाम चाहिँ बब मार्ली छ, बब मार्लीको चित्र पनि छ त्यहाँ।
हजुर हजुर हजुर
त्यो त एउटा उदाहरण मात्रै भयो। त्यो भनेर चाहिँ मान्छेहरूलाई कनेक्ट गर्ने कुरा हो कि जस्तो गोर्खा भन्छौँ हामी होइन, नेपाली भनेर कतिले चिन्ला नचिन्ला, गोर्खा भनेर चिन्छ, शेर्पा भनेर चिन्छ कि। म टिबेट गएको थिएँ मानसरोवर कैलाश जाँदाखेरि म शेर्पा सेपा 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 भने के भनेको भने शेर्पा भन्ने रहेछ र त्यो नेपालीलाई शेर्पा भन्दो रहेछ कि, नेपालीलाई शेर्पा भन्दो रहेछ।
हजुर हजुर
भनेपछि त्यो ब्रान्डहरू जस्तो बब मार्ली भन्ने बित्तिकै बब मार्लीको गीत हो, बब मार्ली भनेको जस्तो अर्जेन्टिना भनेर हामी सम्झिन्छौँ, म्याराडोना भनेर सम्झिन्छौँ, ब्राजिलभन्दा पहिला पेले सम्झिन्छौँ, हामी इन्डियाभन्दा पहिला महात्मा गान्धी सम्झिन्छौँ कि, नेपालभन्दा पहिला हामी गोर्खा सम्झिन्छौँ।
हजुर हजुर हजुर
भनेपछि यस्ता चिजहरू छन्। त्यो चाहिँ त्यो इतिहास अथवा त्यो कन्ट्रिब्युसन, त्यसको चाहिँ त्यो भाइब्रेसन, यस्ता चिजहरूले चाहिँ क्रिएट गरेको एउटा इमेज हो कि। त्यो इमेजले चाहिँ तपाईँलाई घप्लो अँगालै मारिदिरहेको हुन्छ कि
हजुर। त्यो आत्मिक कनेक्सन हुन्छ त्यहाँ।
हुन्छ।
जस्तो सरले अहिले बब मार्लेको कुरा गर्नुभयो, जस्तो विदेशीहरू चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति जस्तो गाँजाको लागि आउने भन्ने कुराहरू छ, यहाँको खुकुरी देखेर चाहिँ अत्यन्त प्रभावित हुने, कोहीले त 8-10 वटा खुकुरी नै किनेर लिएर जान्छन् भन्ने कुरा छ। जस्तो गाँजा, खुकुरी, नेपालको झन्डा, यस्तो कुरालाई चाहिँ उनीहरूले कसरी मतलब लिएका हुँदो रहेछन् सर?
हिप्पीकालीन समय थियो, त्यो चाहिँ नेपाल चाहिँ खास गरी काठमाडौँ चाहिँ हिप्पीहरूको लागि एउटा स्वर्ग जस्तै थियो के, चाहिँ हेभन थियो।
हजुर हजुर
अब त्यतिखेरको चाहिँ इतिहास पल्टाउने हो भने एउटा वाक्य बोल्न सकिन्छ कि नेपाली पर्यटनको जगमा गाँजा थियो।
हजुर
अब योभन्दा अतिशयोक्ति पनि हुनसक्छ, तर थियो।
हजुर।
त्यसका चाहिँ मल्टिपल इफेक्टहरू छन्, त्यसका साइड इफेक्टहरू, त्यसका नेगेटिभ इफेक्टहरू पनि छन्।
ब्याड एन्ड गुड दुवै साइड छन्। हजुर
त्यो गाँजाको कुरा त्यो भयो। अब अर्को तपाईँको अर्को कुरा जस्तो पशुपतिनाथ भन्ने बित्तिकै यो चाहिँ क्रिमेसन सेन्टर भन्छ, ओपन क्रिमेसन सेन्टर भन्छ होइन।
हजुर
अहिले हामी त्यसैको चाहिँ शिरमा छौँ, पशुपति क्षेत्रको मृगस्थलीको चौरमा छौँ। यसलाई चाहिँ हामीले गोरक्षे चौतारी भनेका छौँ होइन त।
हजुर।
हामी गोरक्षे चौतारीमा बसेर अहिले चाहिँ तपाईँले चाहिँ तातो होइन पुरै एकदमै चाहिँ बौद्धिक प्रश्न गरिरहनु भएको छ तपाईँले।
हामी संवाद गर्दैछौँ। हजुर
मैले त्यो प्रश्नको चाहिँ त्यो वेटलाई मैले धान्न सकिरहेको छैन भन्ने म आफैलाई शङ्का लागिरहेछ। तर चाहिँ तपाईँको त्यहाँ तिलगङ्गाबाट अथवा यता गौशालापट्टिबाट पशुपति छिर्ने भन्ने बित्तिकै त्यो अर्को खालको भाइब्रेसन हुन्छ।
हजुर
यो चाहिँ त्यो मान्छे भन्छ आर्यघाट भन्छ, मान्छे पोल्ने ठाउँ भन्छ, तर होइन, यो चाहिँ जिन्दगीको केन्द्र हो कि यो जीवनको केन्द्र हो, सेन्टर अफ लाइफ भनेर ल्याउने गर्छु मैले चाहिँ, सेन्टर अफ लाइफ। किनभने त्यो त्यहाँ तपाईँले रियलाइज गर्नुहुन्छ कि आफूले आफूलाई त्यो लासहरूको चाहिँ र त्यहाँ जलिरहेको हुन्छ होइन, त्यहाँ तपाईँले आफूले आफूलाई एकताल ऐनामा हेर्नुहुन्छ, फिल गर्नुहुन्छ।
हजुर जस्तो तपाईँले हामीलाई ठ्याक्कै एउटा घटना भन्न सक्नुहुन्छ जबकि तपाईँले त्यत्र धेरै टुरिस्टहरू पशुपतिनाथ ल्याउनु भयो, उनीहरूले के फिल गर्छन् त्यो आर्यघाटमा लास जलिरहेको देख्दा, यहाँ हजारौँ भक्तहरू चाहिँ भित्र लाइनमा दर्शन गरिरहेको, पूजा गरिरहेको, घन्टा बजाएको देख्दा के अनुभव गर्दो रहेछन् उनीहरूले?
त्यहाँ उनीहरूले आफैले आफैलाई देख्छन्, रुन्छन्।
हजुर
त्यहाँ के हुन्छ भने त्यहाँ खुसी पनि छ पशुपतिनाथमा, किनभने माथि पूजाआजा भइरहेको हुन्छ, म्युजिक हुन्छ होइन, त्यहाँ भजन कीर्तन भइरहेको हुन्छ, तल चाहिँ जलिरहेको हुन्छ, लास जलिरहेको हुन्छ, रोइरहेका हुन्छन्, के भइरहेको हुन्छन् भनेपछि त्यो यति सजीव हुन्छ नि, त्यो यति सजीव हुन्छ।
हजुर
जिन्दगी भनेको त्यही त हो नि, जिन्दगी भनेको त्यही हो।
हजुर
र त्यो चिज हेर्नलाई म नेपाल आइपुगेको रहेछु भन्छन् उनीहरूले।
हजुर।
त्यो यो क्षणको लागि म आइपुगेको रहेछु भन्छन्।
सर्वस्व नै त्यहीँ छ नि, जीवन पनि छ होइन, मृत्यु पनि त्यहीँ छ।
छ, छ, हो, छ। त्यहाँ हाँसो पनि छ, त्यहाँ चाहिँ आफूले आफूलाई चाहिँ व्यवस्थापन गर्ने कुरा, मानसिक व्यवस्थापन गर्ने कुरा पनि छ।
हजुर।
किनभने त्यहाँ एकछिन रोग हुन्छ, त्यसपछि मान्छे फेरि एकैछिनपछि लाइफमा फर्किन्छ के। त्यहाँ मलामीहरू एकछिन एउटा सिरियस अवस्थामा देखिन्छन्, एकछिनपछि चुरोट खाइरहेको भेटिन्छ, देखिन्छ, एकछिन अहिले त चुरोट पनि बन्द छ क्यारे, त्यसपछि त्यहाँ फेरि गफ गर्न थाल्छन्, एकछिनपछि हाँस्न पनि थाल्छन्। त्यहाँ मृत्यु पनि छ, त्यहाँ जीवन पनि छ, सबै चिज छ के।
त्यहाँ समानता पनि छ नि, जस्तो हाम्रा प्रधानमन्त्रीलाई पनि त्यहीँ ल्याइन्छ, एउटा गरिब एउटा सादा सर्वसाधारण मर्दा पनि त्यहीँ ल्याइन्छ।
हो हो हो,
भनेपछि त्यसले साम्यवाद देखाएको छ। हामी त गोरख चाहिँ साम्यवाद, एकदम बुद्धको साम्यवाद भनेर हिँडिरहेका छौँ।
एकदम एकदम हो। र त्यहाँ चाहिँ अर्को तपाईँको कस्तो हुँदो रहेछ भने त्यहाँ तपाईँको मान्छेहरू त्यो celebration of life, celebration of death के, मृत्यु पनि एउटा उत्सव हो, जीवन पनि एउटा उत्सव हो।
हजुर
र तपाईँको जब तपाईँले मृत्युलाई प्रेम गर्न थाल्नुहुन्छ, जब तपाईँले मृत्युलाई प्रेम गर्न थाल्नुहुन्छ अथवा मृत्युको डर बिनाको, भय बिनाको जीवन बाँच्न थाल्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँको जीवन चाहिँ वास्तवमै जीवन हो कि। त्यो कुरा सिकाउँछ कि पशुपतिनाथले।
हजुर। अनि जस्तो अहिले तपाईँले भन्नुभयो जस्तो खुकुरी, जस्तो नेपालको गोर्खालीको खुकुरीलाई चाहिँ उनीहरूले कसरी, जस्तो तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो कोहीले त दर्जनौँ खुकुरी किनेर लिएर जान्छन् भन्ने कुरो, यसलाई अलिकति प्रश्न पारौँ न।
यो चाहिँ वीरताको, नेपाली जातिको, गोर्खाली जातिको वीरताको इतिहाससँग जोडिन्छ र त्यो विश्वभरि फैलिएको छ। विश्वयुद्धको कुरा गर्नुहोस्, दोस्रो पहिलो, अब अहिले चाहिँ हतियार खुकुरी अथवा बम बारुद एउटा पाटो छँदैछ, तर पनि इतिहासको गौरव त हो नि त खुकुरी। त्यो हिसाबले चाहिँ उनीहरूको हजुरबुवा चाहिँ त्यो इतिहाससँग जोडिया हुँदो रहेछ कि, अनि हजुरबुवाले खुकुरीको कथा भने हुँदो रहेछ।
ए
र त्यसपछि चाहिँ उनीहरूले चाहिँ गिफ्टको रूपमा अरूलाई लैजाने सानसाना खालका खुकुरी, अनि आफ्नै घरमा चाहिँ त्यो साँच्चीकै बलियो राँगा नै छिनाल्ने टाइपको खुकुरी पनि लिएर गएको असङ्ख्य मतलब अनगिन्ती गेस्टहरू चाहिँ मैले नै भेटेको छु।
अथवा तपाईँ हामीलाई बताउँदै हुनुहुन्छ कि जस्तो जति पनि गेस्टहरू आउनुभएको हुन्छ उहाँहरूको फ्यामिली मेम्बर, नजिकको फ्यामिली मेम्बरमा कोही चाहिँ आर्मीमा हुनुहुन्थ्यो आफ्नो देशको, त्यो कारणले ब्रिटिस सरी त्यो लडाइँको मैदानमा गोर्खाहरूसँग जम्का भेट भएको हुनसक्छ, सुनेको हुनसक्छ,
नभए पनि सुनेको हुनसक्छ, किनभने वीरताको लागि गोर्खाली त विश्व प्रसिद्ध हो नि त।
विश्व प्रसिद्ध। हजुर
त्यो चाहिँ वीर रसमा रुचि राख्ने मान्छेहरू हुन्छन् के, किनकि नवरस हुन्छ, अनि त्यो रसमध्ये कसैलाई चाहिँ त्यही वीर रसमा रुचि राख्नु हुन्छ, कसै हुन त सबै रसहरू हाम्रै मान्छेको जीवनसँग जोडिएको चिज छ, तैपनि अलिकति तलमाथि हुन्छ कि।
हजुर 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 हजुर
अनि वीर रसमा रुचि राख्नेहरूलाई खुकुरीप्रति रुचि हुने होला कि, तर मैले किन भनेर त्यसरी सोधिनँ।
हजुर
तर उनीहरू इतिहासमा गोर्खालीको नाम छ, गोर्खालीको नाम छ भन्नुको अर्थ गोर्खाको खुकुरीको नाम छ, र त्यो चाहिँ एउटा ग्ल्यामरको रूपमा मान्छेले चाहिँ सम्झिने भयो के।
हजुर हजुर हजुर। जस्तो अहिले तपाईँले अत्यन्त एकदमै आत्मिक र धेरै गहिरो कुरा गर्नु, जस्तो नवरसको कुरा गर्नुभयो नि, त्यसै गरी एउटा रस शान्त रस पनि हो।
एक्ज्याक्टली।
भनेपछि जस्तो शान्ति प्राप्त गर्नको लागि अहिले संसारको रोबोटिक्सको जमानामा, यो मेकनाइजेसनको जमानामा शान्ति प्राप्त गर्नको लागि बुद्ध खोज्दै होइन, शिव खोज्दै, हिमालयका गुफाहरू खोज्दै आउँछन् यहाँ टुरिस्टहरू। त्यस्तो खोज हुन्छ, इन्लाइटनमेन्टको खोज हुन्छ नेपालमा?
पर्यटन भनेको अथवा यात्रा भनेकै बुद्धको खोजी हो, शिवको खोजी हो, शान्तिको खोजी हो।
हजुर
त्यो कसरी भने त्यो तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँ खुसी हुनुहुन्न।
हजुर
एक रस्ता हुन्छ जीवनमा, एक रस्ता विभिन्न कारणले हुन्छ, अशान्तिले एक रस्ता होला, बढी शान्तिले पनि एक रस्ता होला, अरू थुप्रै चिजहरू छ, फिलोसफिकल कुरा हो यो।
हजुर
र बुद्ध भनेको शान्तिको प्रतीक हो, त्यो शान्ति भनेको चाहिँ फेरि आत्माको शान्ति हो, त्यो मनको शान्ति हो। शिव भनेको पनि त्यही हो। अनि त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको बुद्ध भनेर त्यो हाम्रो गौतम बुद्धको मात्रै कुरा होइन कि, बुद्ध भनेको तपाईँभित्र पनि छ, मभित्र पनि छ, सबैभित्र छ कि। जस्तो अहिले तपाईँ जुन काम गरिरहनु भएको छ त्यो काम मार्फत तपाईँ आफै खुसी हुन सक्नुभयो र तपाईँसँग जोडिएको जो अर्को मान्छे छ ऊ पनि खुसी भयो भने तपाईँले तपाईँको बुद्ध प्राप्त गर्नुभयो, तपाईँले तपाईँको शिव प्राप्त गर्नुभयो। जस्तो हाम्रो क्यामेराको साथीले अहिले खिचिरहनु भएको छ, उहाँले चाहिँ राम्रो खिच्न सक्नुभयो र हामी खुसी भयौँ भने हाम्रो अनुहारको त्यो मुस्कान उहाँको लागि बुद्ध हो। हामीले यो बोलिरहँदा उहाँ खुसी हुनुहुन्छ भने हाम्रो लागि बुद्ध उहाँ हो कि। त्यस कारणले यस्ता चिजहरू छन्। र त्यो बुद्ध चाहिँ फेरि अमूर्त भयो। मैले भनेको अहिलेको बुद्ध अमूर्त भयो कि यो चाहिँ सिद्धार्थ गौतम बुद्ध भन्ने जस्तो त्यो चाहिँ कङ्क्रिट भएन कि त्यो। त्यस कारणले अब गौतम बुद्ध भन्ने बित्तिकै, लुम्बिनी भन्ने बित्तिकै, जस्तो म श्रीलङ्कामा गएको थिएँ, श्रीलङ्कामा तपाईँको नेपालको चर्चा छैन, काठमाडौँ थाहा छैन, तर उनीहरूलाई थाहा छ लुम्बिनी बुद्ध। र प्रत्येक श्रीलङ्कालीको, खास गरी बुद्धिस्ट श्रीलङ्कालीहरूको एउटै सपना, एउटै जीवनको उद्देश्य एकपटक लुम्बिनी पुग्नु। त्यहाँ लाखौँ मान्छे छन्, करोडौँ मान्छे छन्, ती मान्छेलाई हामीले तान्न सकिरहेको छैनौँ। त्यस्ता त विश्वभरि छन् मान्छे, बुद्धिस्टहरू, हिन्दूहरू छन्। अब अहिले त तपाईँको फेरि हिन्दू बुद्धिस्ट मात्रै नभएर अहिले त रिलिजनलेस, रिलिजन बिना भन्ने आइसकेको छ कि नयाँ कन्सेप्ट, र यो फिलोसफीको चाहिँ एउटा युग सुरु भइसकेको छ। र त्यो फिलोसफीको एउटा सूत्रधार शिव हो, त्यो फिलोसफीको अर्को सूत्रधार बुद्ध हो, अनेक सूत्रधारहरू छन् र प्रत्येक मान्छे फिलोसफी हो। फेरि अर्को कोणबाट हेर्दा एउटा किसानभन्दा ठुलो फिलोसफर कोही पनि हुन सक्दैन। तिनीहरूलाई बुझ्नलाई, तिनीहरूलाई छुनलाई मान्छे नेपाल आउन चाहन्छ। तर हामीले कति क्यापिटलाइज गरिरहेछौँ, कति मार्केटिङ गर्न सकिरहेछौँ, कति पब्लिसिटी दिन सकिरहेछौँ भन्ने कुरा हो क्या।
मेरो धेरै वर्षको जनसंवादमा मलाई डिपली तपाईँले प्रभावित गर्नुभयो मेरो आत्मामा। तपाईँ भन्दै हुनुहुन्छ हरेक मान्छे आनन्दको खोजीमा छ र पर्यटक भनेको आनन्दको खोजीमा आफ्नो ठाउँबाट हिँडेको मान्छे हो। भनेपछि त्यो सच्चिदानन्द, हामी त ईश्वर भनेको सच्चिदानन्द भन्छौँ, हाम्रो त त्यो पूर्वीय फिलोसफीमा त्यो भनेपछि त्यो ईश्वर, त्यो आनन्द खोज्दै मान्छे नेपाल आइपुग्छ। त्यसो भएदेखि
आइपुग्छ। गेस्टहरू भनेको एउटा सबै भाषामा भन्दा अतिथि भयो, पाहुना भयो। अर्को भाषामा मैले त्यो टर्मिनोलोजी युज गर्ने गर्छु, भड्केको आत्मा हो के।
हजुर।
र भड्केको आत्मा चाहिँ यात्रामा जान्छ र यात्राबाट जति शान्ति केहीबाट हुँदैन, र त्यो यात्राबाट जति प्रकृति केहीबाट पाइँदैन, र प्रकृतिबाट जति शान्ति केहीबाट पाइँदैन। तपाईँले नदीबाट शान्ति पाउनुहुन्छ, यो रुख वृक्षको मुनतिर छौँ, फुल पनि छ यहाँ, यसबाट पाइरहेको हुन्छौँ कि। र मान्छे पनि फेरि प्रकृति हो। अघि नै मैले सुरुमा भनेको जुन नेपाल चाहिँ भाइब्रेटिभ, मैले केही देशहरू गएँ म, उनीहरू त्यो हरेक भूगोलको आफ्नै भाइब्रेसन त हुन्छ नै, तर नेपालको भाइब्रेसन अलग छ कि, अलग खालको छ। र त्यो भाइब्रेसनले मान्छेलाई तानिरहन्छ। तर एउटै समस्या के छ भने नेपालमा एयरपोर्ट छिरेदेखि नै अथवा त्योभन्दा अगाडि भिसा सिस्टमदेखि नै, अनि त्यसपछि अरू अरू थुप्रै अव्यवस्थाहरू छन्। अब त्यो पनि बिस्तारै ठिक हुँदै जाला।
अनि जस्तो अशोक सर, नेपालको झन्डा चाहिँ विश्वका 200 भन्दा बढी देशहरूमा यो मात्र एउटा ट्रायङ्गुलर खालको झन्डा हो। त्यो युनिकनेसलाई हेरेर उनीहरूले कस्तो फिल गर्छन्? हामी त गर्व गर्छौँ, हामीलाई प्यारो छ आफ्नो मातृभूमि, आफ्नो झन्डा, तर विदेशीले चाहिँ कसरी हेर्दो रहेछ यो झन्डालाई?
विदेशीले त यसै युनिक छ भन्ने बित्तिकै त्यो युनिक भन्ने शब्दले नै त्यसको इम्प्रेसन दिइसकेको छ एउटा। अर्को यो झन्डा फोटोजेनिक पनि छ के, एकदम फोटोजेनिक छ।
हजुर हजुर,
विदेशीहरूले त्यो आफ्नो ब्यागमा पछाडि चाहिँ के भन्छ त्यसलाई, त्यो होइन के मैले शब्द बिर्सेँ, त्यस्तो लगाइरहेको हुन्छ। अर्को तपाईँको झन्डा उनीहरूले किन्ने ओर्ने त्यो त छँदैछ, तर यो फोटो खिच्नलाई एकदमै फोटोजेनिक छ,
फोटोजेनिक टेलिजेनिक भन्छ नि। हजुर,
र यो झन्डाको फेरि आफ्नै खालको either rectangular or square shape flag मात्रै छ विश्वभरि भने नेपालमा एउटा मात्रै छ। यसका अनेक कथा उपकथाहरू छँदैछन्, त्यतातिर हामी लाग्न परेन। तर यो एकदमै युनिक झन्डा छ र यो झन्डा नेपालको एउटा भनौँ न त्यो भिन्दै हुनु पनि त होइन। मान्छे फेसन भने के हो त? फेसन भने भिन्दै हुनु हो। सबैले कपाल पालेको छ भने एउटाले काट्यो भने त्यो चाहिँ ध्यानाकर्षण हुने भयो नि त। भने जस्तो नेपाल चाहिँ झन्डाको कारणले पनि चिनिएको छ।
मलाई थाहा थियो एकजना इन्डियन चाहिँ अत्यन्त उच्च पदको एकजना इन्डियन चाहिँ नेपालमा आउनुभयो र उहाँले चाहिँ अफ सिजनमा मेरो साथीलाई कैलाश यात्राको लागि लान जवाब दिनुभयो। त्यसपछि मेरो साथीले लान्न भनेपछि जति पैसा परे पनि, एकदम धेरै नै पैसा परे पनि म जान्छु भनेपछि धेरै पैसा खर्च गरेर उहाँ जानुभयो र फर्किने बेला उहाँले आफूलाई कार्ड दिनुभयो। अनि त्यसपछि पछि कनेक्सन हुँदै जाँदाखेरि के थाहा भयो भने उहाँ चाहिँ अत्यन्त उच्च लेभलको इन्डियन आर्मीको स्पाई हुनुहुन्थ्यो, जासुस हुनुहुन्थ्यो उहाँ। भनेपछि विदेशीहरू जस्तो अहिले तपाईँले भन्नुभयो चाहिँ फिल्मको सेलिब्रेटीहरू, नासाको साइन्टिस्ट समेत नेपाल आएको भन्ने कुरा छ, त्यसरी उच्च लेभलका जासुसहरू त आएर यहाँको हाम्रो जियो पोलिटिकल सिचुएसनको बारेमा बुझ्न, जासुसी गर्न, यहाँ धार्मिक र जातीय द्वन्द्व गर्नको लागि त कतै आइरहेको छैन। तपाईँलाई त्यस्तो लाग्छ कहिले?
यो धेरै राम्रो महत्त्वपूर्ण प्रश्न गर्नुभयो, गम्भीर प्रश्न पनि हो। कैलाशबाट सुरु गर्नुभयो, म पनि कैलाश गएको स्मरण गर्छु अहिले यहाँ। कैलाश र यो पशुपतिको पनि आफ्नै खालको कनेक्सन छ, त्यो पनि विशेष भाइब्रेटिभ ठाउँ छ कैलाश मानसरोवर। अनि तपाईँले भने जस्तो हुनसक्छ, त्यो हुनसक्छ, तर चाहिँ पर्यटनको आँखाले हेर्दाखेरि चाहिँ हामीलाई त्यो जासुस अथवा अर्को भन्ने मतलब हुन्न, किनभने त्यो ऊ आफ्नो निश्चित घुम्ने ठाउँमा गएको हुन्छ, उसले घुमाउने हो। त्यो उनीहरू त यस्तो हुन्छ जस्तो तपाईँ 10 दिनलाई भनेर आयो, अथवा 2 महिनालाई भनेर आयो, हामीले त 2 दिन 3 दिन 5 दिन 10 दिन 15 दिन घुमाउँछौँ, बाँकी समयमा उसले के गर्छ त्यो हामीलाई सरोकारको विषय हुन्न कि। पर्यटकलाई घुमाउने गाइडहरूको हकमा चाहिँ त्यो थाहा हुन्न। तर असल मान्छेहरू हुन्छन्, यात्रा गर्ने मान्छे असल हुन्छ, ऊ यात्रा गरिरहँदा असल हुन्छ कि, तर त्यही मान्छे खराब मान्छे पनि त हुनसक्छ नि। मान्छे भनेको त राम्रो नराम्रो सबै चिजको मिश्रण हो। त्यस कारणले पर्यटनको दृष्टिले मात्रै हेर्दाखेरि चाहिँ सबै मान्छे असल हुन्, सबै मान्छे राम्रा हुन्। अब हामीले खोताल्ने किनभने गाइड भनेको चाहिँ ऊ चाहिँ त्यो ऊ पनि जासुस होइन नि त, जासुस हो भने उसले अनुसन्धान गर्थ्यो। गाइडले चाहिँ उसलाई साथ दिने हो, उसलाई बाटो देखाउने हो, उसको मनलाई पनि बाटो देखाउने हो सकेसम्म।
अनि सरले अहिले भन्दै हुनुहुन्थ्यो जस्तो नेपाली कतिपय देशहरूमा अथवा व्यक्तिहरूले चाहिँ हाम्रा आगन्तुकहरूले चाहिँ नेपाली अथवा नेपाल भन्ने शब्दभन्दा गोर्खा अथवा गोर्खाली र शेर्पा भन्ने शब्दले बढी चिन्छन् भन्नुभयो। त्यस्तो चाहिँ किन हुँदो रहेछ, किन त्यस्तो खालको अनुभव भयो उहाँहरूलाई?
किनभने गोर्खा चाहिँ इतिहाससँग जोडिएको कुरा हो, विश्व इतिहाससँग जोडिएको कुरा हो। किनभने पहिलाको इतिहास भनेको युद्धको इतिहास हो। युद्धको इतिहासमा गोर्खाली भनेपछि त्यो चाहिँ एउटा विशेष चम्किलो अक्षरले लेखेको छ, त्यो एउटा पाटो भयो। अब शेर्पा चाहिँ किन भन्ने भन्दाखेरि चाहिँ नेपालको अघि मैले गाँजाको कुरा गरेको थिएँ, गर्न त तपाईँले गर्नुभएको थियो, मैले त्यसमा थपेको हो होइन। अब नेपालको पर्यटकीय, यो अघि चाहिँ मैले पर्यटनको जगमा भनेको थिएँ, अब पर्वतीय पर्यटनको, हिमाली पर्यटन, पहाडी पर्यटनको जगमा चाहिँ फेरि के छ भन्दाखेरि सगरमाथा छ अथवा हिमालहरू छन् र हिमालमा को छ भन्दाखेरि हिमपुत्रहरू भन्ने त शेर्पाहरू हुन्। अनि त्यही शेर्पाको काँध चढेर चाहिँ विदेशीहरू माथि माथिसम्म गए र शेर्पा चाहिँ त्यसरी नेपाली पर्यटनको एउटा सिनोनिमको रूपमा रह्यो कि।
विशेष गरी जस्तो सगरमाथा चढ्ने कुरालाई चाहिँ उनीहरूले कसरी हेर्छन्, जस्तो चढ्नेहरू अथवा चढ्न नसक्नेहरू पनि कस्तो एउटा प्रेस्टिजको रूपमा हेर्छन्, गर्वको रूपमा हेर्छन्, के गर्छन् त्यसलाई?
त्यो त मान्छेको, कतिपय मान्छेको एउटा सपना हुन्छ, उनीहरूले 10 वर्ष 15 वर्ष काम गरेर पैसा जम्मा गर्छन्। अनि त्यो सबै भनौँ न हामीले हेर्छौँ पैसा बढी भएर यो पहाड घुम्न आएको, त्यस्तो होइन। खास गरी हिमाल चढ्न त चाहिँ 50-60 लाखभन्दा बढी लाग्छ भनेपछि त्यो ठुलो रकम हो। नेपालीहरूसँग चाहिँ तपाईँको अचल सम्पत्ति हुन्छ, उनीहरूसँग अचल सम्पत्ति पनि खासै हुन्न कतिपय विदेशीसँग। अनि त्यो चाहिँ 10 वर्ष 15 वर्ष काम गरेर ठुलो सपना पालेर गरे हुन्छन्। एउटा त्यो अर्को प्रेस्टिज पनि हुन्छ। त्यो चाहिँ आफैले आफैलाई हिमाल चढ्नु भनेको हिमाल चढ्नु मात्रै होइन कि, त्यो आफैले आफैलाई चढ्नु हो, आफैले आफैलाई जित्नु हो, त्यो आफ्नै परीक्षा लिनु हो। पहाडसँग तपाईँ नजिक नजिक जानु भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले तपाईँलाई महसुस गर्नु हो कि जब तपाईँ उकालो चढ्दै चढ्दै हुनुहुन्छ त्यो सुवा सुवा आउँछ नि, त्यो सुवा सुवा तपाईँको हो कि, तपाईँले आफूले आफूलाई बुझ्न पाउनुहुन्छ त्यहाँनिर, तपाईँले आफूले आफूलाई छाम्नुहुन्छ त्यहाँनिर। त्यस कारणले पहाड चढ्नु भनेको चाहिँ त्यो हामीले देखेको भन्दा अझ धेरै अलग छ कि, अझ धेरै गहिरो छ,
अनि जस्तो सांस्कृतिक रूपमा चाहिँ अशोक सर, जस्तो विदेशीहरू त आफ्नो बुवा आमालाई हेलो ड्याड हेलो मम भन्ने खालको हुन्छ होइन, जस्तो यहाँ आउँदा त अब नेपालीहरूले त बाबुआमालाई खुट्टामा ढोगिरहेको हुन्छन् होइन, दिदीबहिनीलाई खुट्टामा ढोगिरहेको हुन्छ, टिको लगाइराखेका हुन्छन्, भनेपछि त्यसलाई चाहिँ हेर्ने उनीहरूको पर्सपेक्टिभ कस्तो हुँदो रहेछ? यसलाई अलिक पछौटेपनको रूपमा हेर्छन् अथवा ओहो कस्तो सम्मान आदर के कस्तो महसुस गर्दो रहेछन्?
मिश्रित छ। जस्तो तपाईँको कर्णालीतिर अथवा कतै दुर्गम अविकसित ठाउँहरूमा अहिले पनि कुपोषणले बच्चाहरू ग्रस्त छन्, कुपोषणले महिलाहरू ग्रस्त छन्, कुपोषणले वृद्धहरू पनि ग्रस्त छन्। उनीहरूलाई एटलिस्ट तपाईँको मुख फोहोर भयो भने सफा गर्ने त्यो इनर्जी पनि छैन, अनि झिँगा भन्किरहेको हुन्छ कि, र त्यो चाहिँ फोटो खिच्छ होइन, अन्तर्राष्ट्रिय मिडियाहरूले फोटो खिच्छ र त्यो चाहिँ फोटो अफ the year भनेर पनि बेचिरहेको हुन्छ। एउटा त्यो पाटो भयो, त्यो बेचेको हो त्यो। अब अर्को चाहिँ तपाईँको जस्तो हामी ढोकाबाट छिर्छौँ, ढोका सानो हुन्छ, निहुरेर छिर्छौँ होइन, ढोका किन सानो बनायो होला? अब ढोका सानो त्यो चाहिँ व्याख्या गर्ने कुरा हो त्यो। जस्तो ढोका किन सानो बनाएको छ र हामी ढोकाबाट निहुरेर किन जान्छौँ भने भित्र मान्छे छ, मान्छे छ भनेपछि हामी झुकेर जानु पऱ्यो नि त, त्यो भनेको सम्मान गरे हो। मन्दिरहरूमा किन ढोका सानो छ? किनभने भित्र भगवान् छ भनेपछि हामी ढोका सानो भएपछि त निहुरेर जाने भयौँ नि त। त्यो सिम्बोलिक कुराहरू पनि हो। चप्पल बाहिर खोल्छौँ, त्यो हाइजेनिक कुरा होला। अब हामीले चाहिँ खाना खाँदाखेरि चाहिँ पानीले चाहिँ के घुमाउने गर्छौँ होइन, त्यो चाहिँ भाइरसको अहिले यत्रो चाहिँ चिज छ, त्यो भाइरस आउट गरेको कुराहरू होला। अब तर यति डिप भएर पर्यटक चाहिँ घुमिरह पनि हुन्न फेरि, किनभने पर्यटक घुम्ने अघि भने शान्तिबाट शान्ति खोज्न हिँड्या ऊ, उसलाई थाहा हुँदैन फेरि म शान्ति खोज्न हिँडिरहेको छु भनेर। उसलाई चाहिँ कोही मान्छेसँग गफ गरेर मात्रै पनि शान्ति आइरहेको हुनसक्छ। एटलिस्ट यस्तो एकपटक यस्तो अनुभव भएको छ, चारवटा तपाईँको ठाउँ घुमाउनु पर्ने, स्वयम्भू, पाटन अनि पशुपति क्षेत्र र बौद्धनाथ। स्वयम्भूमा गएको एउटा रेस्टुरेन्टभित्र छिर्यो, कफी खान थाल्यो, कफी खान थालेपछि उसलाई त मलाई क्या आनन्द आयो यो ठाउँमा, भनेर त्यहाँ स्वयम्भूमा एउटा सानो क्याफे जस्तो थियो, क्याफेमा एकजना लेडी हुनुहुन्थ्यो। अनि त्यसपछि अब गफ गरेर बस्यो, लेडीले नि गफ गरेर बस्यो। गफै गफमा दिनभरि त्यहीँ बसेर उसले भने म नेपालमा पहाड हेर्न आएकै होइन, म यहाँको मन्दिर हेर्न आएकै होइन, I love people भन्नाले यस्तो चिज पनि हुन्छ। त्यस कारणले मान्छे अनुसार इम्प्रेसन डिफ्रेन्ट टाइपको हुन्छ। यहाँको कल्चरदेखि एकदमै खुसी हुने पनि, यहाँको धुलो इभन असनको भिडमा एउटाले सोध्यो मलाई, त्यहाँ मासु पसल पनि सँगै थियो, तर अनि मिठाई पसल पनि सँगै थियो, भेजिटेरियन र नन भेजिटेरियन पसल पनि सँगै, त्यहाँ हर्न पनि त्यहीँ बजिरहेछ, साइकल पनि त्यहीँ चलिरहेछ, गाडी पनि त्यहीँ चलिरहेछ, भिड छ, साह्रै अव्यवस्थित छ, नाली पनि त्यहीँ छ। अनि मलाई विदेशीले भने तँलाई यो ठाउँमा हिँडिरहँदा नेपाली गर्व लाग्छ कि के लाग्छ भनेर सोधेँ। अनि मैले भने मलाई गर्व लाग्छ, गर्व लाग्छ, एज अ गाइड गर्व लाग्छ, किनकि तैँले त यो संसार पहिलोचोटि यस्तो ठाउँ देख्दैछस्, यस्तो अव्यवस्था देख्दैछस्, एज अ गाइड मलाई गर्व लाग्छ, तर एज अ सिटिजन नागरिकको रूपमा चाहिँ म गर्व गर्न सक्दिनँ। तपाईँले कसरी सेल गर्नुहुन्छ भन्ने कुरा हो क्या। अर्को कुरा चाहिँ अब इम्प्रेसन हुन्, तर हामी यो भ्रममा पनि छौँ धेरै मान्छे कि नेपाल जस्तो देश अन्त कहीँ पनि छैन, नेपालमा जस्तो कृषि धान खेती कहीँ पनि हुँदैन, नेपालमा जस्तो भैँसी पालन कहीँ पनि हुँदैन, गाई अन्त छैन, छ गाई अन्त पनि छ, भैँसी अन्त पनि छ, धान अन्त पनि हुन्छ, अरू बालीहरू पनि हुन्छन्, कुकुरहरू पनि हुन्छ, मन्दिर पनि छ अरू देशमा पनि। तर यो चाहिँ हामीलाई सानै बेलादेखि सिकाइयो यो शान्त समृद्ध विशाल नेपाल भनेर भावनाको कुरा हो यो। तर रियालिटीमा चाहिँ नेपाल पनि विश्वकै एउटा देश हो र यो आम देश जस्तै देश हो। म थाइल्यान्डमा गएको थिएँ, थाइल्यान्डमा जाँदाखेरि कतिपय चिजहरू नेपाल जस्तै देखियो, मलाई खुसी लाग्यो कि एकदम रमाइलो लाग्यो नेपाल जस्तै देखिँदा, एकदम अलग ठाउँहरू पनि देखियो, झन् रमाइलो लाग्यो कि। त्यस कारणले फरक हुँदाखेरि पनि राम्रो छ हुन्छ, अनि उस्तै हुँदाखेरि पनि मान्छेले त्यो नजिक अनुभव गर्छ कि घर बाहिरको घर ठान्छ। त्यस कारणले हरेक चिजमा राम्रो चिज देख्न सकिन्छ।
सरलाई मैले सोध्न चाहेँ, जस्तो नेपालको टुरिज्ममा 1 2 3 गरेर नेपाली जनताले र नेपाली सरकारले कस्तो कस्तो सुधार गर्नुपर्ने देख्नुहुन्छ तपाईँ? दुई चारवटा पोइन्ट भनिदिनुहोस् न। अब
तपाईँले तपाईँ ठाउँबाट गर्नुहोस्, मैले मबाट गर्नुहोस्, त्यो भनेको मैले मेरो बुद्ध प्राप्त गर्नु पर्यो। त्यो कसरी भने मैले अहिले म विदेशीलाई घुमाइरहेको छु भने मैले उसलाई खुसी बनाउनु पर्यो के। खुसी कसरी बनाउनु पर्यो भन्दाखेरि त्यो गुगल आइसकेको छ, अहिले गुगल युग सुरु भइसकेको छ भनेपछि गुगलले दिने जति इन्फर्मेसन नेपाल भनेको चाहिँ इन्डिया र चाइनाको बिचको देश हो, नेपाल रेक्ट्याङ्गुलर सेपको देश हो, आकारको देश हो, नेपालमा चाहिँ बुद्ध जन्मेको छ, नेपाल सगरमाथाको देश हो, नेपालको सगरमाथाको हाइट यति थियो, अहिले बढेर अलिकति यति भएको छ, अनि लुम्बिनी पनि छ नेपालमा, काठमाडौँमा चाहिँ यस्ता यस्ता मठ मन्दिरहरू छन् भनेर मैले यो भन्न परेन। मैले के भन्न पर्यो त भन्दाखेरि मैले चाहिँ उसको आत्मालाई छुने कुरा गर्नु पर्यो कि उसको ऊ बुढो मान्छे छ भने उसको गफ सुनिदिनु पर्यो मैले, ऊ बच्चा छ भने उसलाई टेक केयर गरिदिनु पर्यो, उसलाई बुझ्नु पर्यो क्या मैले। भनेपछि त्यसरी मैले उसलाई पशुपतिमा ल्याएर चाहिँ आर्यघाटमा का दृश्यहरू देखाइसकेपछि उसले ऊ रोयो भने त्यो मैले उसलाई खुसी बनाएको हो क्या, र त्यो उसको आँसुमा मैले बुद्ध चाहिँ जन्माउन सक्छु, उसको मुस्कानमा मैले बुद्ध जन्माउन सक्छु। र यस्तै भनौँ न, आफ्नो काम राम्रोसित गऱ्यो भने पर्यटक पनि आउँछ, पर्यटकले राम्रो खर्च पनि गर्छ, अनि देशको विकास पनि हुन्छ, जनताको जीवनस्तर पनि माथि उठ्छ, धेरै चिज हुन्छ।
अहिले इन्डियामै पनि इन्डियाबाट चाहिँ लगभग 4 करोड जति एनआरआईहरू, नन रेजिडेन्सियल इन्डियन्सहरू चाहिँ विश्वभरिमा छन् र उनीहरूमध्ये लगभग 3 करोड मात्रै पनि नेपाल आयो भने चाहिँ हाम्रो धार्मिक पर्यटन ठुलो हुनसक्छ, विशेष गरी पशुपतिनाथ र लुम्बिनीको कारणले भन्ने कुरा छ। त्यसपछि चाहिँ करोडौँ चाहिँ हाम्रो चाइनातिर हुनुहुन्छ बुद्धिस्टहरू होइन, उहाँहरूलाई हेरेर जस्तो अहिले सरले थाइल्यान्डमा पनि भन्दै हुनुहुन्थ्यो लुम्बिनीको कुराहरू छ। यसले गर्दा यहाँले देख्नुहुन्छ नेपालको टुरिज्मबाट चाहिँ नेपालले ठुलो आर्थिक छलाङ मार्न सक्ने सम्भावना देखिन्छ? त्यस्तो
सम्भावना एकदमै देखिन्छ। मैले अघि भने सम्भावना मात्रै होइन, यो प्रमाणित क्षेत्र हो। तर हाम्रो के कुराले हाम्रो जस्तो अघि मैले भने जो जुन ठाउँमा छ त्यो ठाउँबाट राम्रो काम नगरिदिएपछि यो सबै भइरहेछ भन्नाले पर्यटन मन्त्रालयको पर्यटन मन्त्री बस्ने कुर्सीमा जो बस्छ त्यसले राम्रोसित काम गर्नु पर्यो, प्रधानमन्त्रीको कुर्सीमा बस्नेले त्यो राम्रो काम गर्नु पर्यो, योजना आयोगमा बस्ने मान्छेले राम्रो काम गर्नु पर्यो भन्नाले त्यो ठाउँ अनुसारको काम गर्नु पर्यो कि। त्यो भनेपछि तपाईँले भने जस्तो त्यहाँबाट 50 लाख, अर्को ठाउँबाट 50 लाख, अर्को ठाउँबाट 50 लाख आउनलाई समस्या छैन। तर समस्या कहाँनिर फेरि छ भन्दाखेरि 50 लाख आउनलाई त तपाईँको एयरपोर्ट हामीसँग एउटा मात्रै छ, होटल नै पुग्दैन, अहिले हामीले त 20 लाख पर्यटक आयो भने पनि हामीले सेवा दिन सक्दैनौँ, हामीसँग त्यो पूर्वाधार छैन कि।
जस्तो नेपाल सरकारले भिजिट नेपाल 2020को भिजन ल्याएको थियो सर होइन, त्यो चाहिँ यो कोभिडको कारणले क्यान्सल भयो। अब यो कोभिडको अवस्थामा चाहिँ नेपालको टुरिज्म सेक्टर कस्तो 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 समस्याबाट ग्रसित भइरहेछ?
म पर्यटनमा पनि छु, पत्रकारितामा पनि छु, तर म पर्यटनभित्रको मलाई विश्लेषण गर्दाखेरि यो कोभिड जब सुरु भयो मैले विदेशी घुमाएको छैन। अब त 2 वर्ष हुने बेला भइसक्यो होला। भनेपछि म त विभिन्न क्षेत्रमा छु, ठिकै छ, मेरो त्यो आर्थिक आम्दानीको मात्रै कुरा छैन कि। तपाईँ जब बेरोजगार बन्नुहुन्छ तपाईँको दिमाग खाली हुन्छ र त्यो खाली दिमागमा भूत नाच्न थाल्छ, अनि त्यहाँ डिप्रेसनको समस्या आउने हो कि अरू थुप्रै थुप्रै समस्याहरू आउँछ, घरायसी समस्याहरू आउन सक्छ, पारिवारिक समस्याहरू आउन सक्छ। त्यो चाहिँ आम पर्यटन क्षेत्रमा भएका मान्छेहरूको समस्या हो, आर्थिक, पारिवारिक, मानसिक समस्या। अब त्यो समस्यालाई कसले सम्बोधन गरिदिने? त्यो सम्बोधन आफैले गर्नु पर्यो। आफैले गर्नु पर्यो भने अध्ययन गर्ने हो कि घुम्न जाने हो कि? घुम्ने भनेको फेरि तपाईँको ठाउँ घुम्ने होइन कि मन घुम्ने हो। तपाईँ घरको छतमा तपाईँ घुम्न सक्नुहुन्छ कि। मैले यो लकडाउनमा तपाईँको पहिलोचोटि त्यति राम्रो सूर्यास्त देखेँ कि घरको छतबाट। त्यो सूर्यास्त त पहिले पनि थियो, घरको छतबाट काठमाडौँ उपत्यकाका पहाडहरूलाई त्यति नजिकबाट निहालेँ कि त्यो इभिनिङ यति रमाइलो हुँदो रहेछ त्यो थाहा पाएँ कि।
यहाँ भन्दै हुनुहुन्छ कि दृश्य बदल्ने होइन, दृष्टि बदल्नु पर्यो, हाम्रो दृष्टिकोणलाई बदल्नु पर्यो।
एक्ज्याक्टली Exactly exactly exactly.
हजुर। आदरणीय दर्शकवृन्द, हामी आजको एपिसोडको लगभग अन्त्यतिर आइसकेका छौँ। खोजी मौलिकताको अभियान समृद्धिको गोरक्षे चौतारी संवादमा विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा हामीले गोर्खा साम्राज्य, गौरक्षा र गोरखनाथको शिक्षालाई विश्वभरि फैलाउनुपर्छ भन्ने सन्देशका साथ छौँ। र अहिले पनि हाम्रो आजका अतिथिले भनिसक्नु भएको छ कसरी गोर्खालीलाई, गोर्खाको खुकुरीलाई संसारभरिका पर्यटकहरूले चाहिँ अत्यन्त मन पराउँछन्, एप्रिसिएसन गर्छन् भन्ने कुरा छँदैछ। आगामी दिनमा पनि हामी यसरी छलफल गर्नेछौँ। र अन्त्यमा आजका अतिथि अशोक सरलाई चाहिँ मैले अनुरोध गर्न चाहेँ, हाम्रा दर्शकवृन्द चाहिँ आफ्नो पर्यटन सम्बन्धी र यो तपाईँको पत्रकारिता सम्बन्धी कुराहरूमा चाहिँ कस्ता कस्ता सन्देश दिन चाहनुहुन्छ त्यो कुराहरू राखिदिनुहोस् न सर।
अहिलेसम्म हामीले जति कुरा गऱ्यौँ यही कुरा नै उहाँहरूलाई अब निकै लामो हुने बेला भइसक्यो। त्यसले गर्दाखेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँ मार्फत सम्पूर्ण तपाईँको च्यानलको श्रोता दर्शकलाई पनि धन्यवाद दिन चाहन्छु यति बेरसम्म हेर्नुभयो। र तपाईँलाई फेरि अर्को धन्यवाद के दिन चाहन्छु भने यो पावन क्षेत्रमा, यो मृगस्थली क्षेत्रमा, यो आध्यात्मिक क्षेत्रमा, यो प्राकृतिक क्षेत्रमा र यो एकदम भाइब्रेटिभ, यसलाई नेपालीमा के शब्द भन्छ, यो एकदमै भाइब्रेसन फिल गर्छु मैले, त्यो कम्पन गर्ने ठाउँ।
आध्यात्मिक कम्पन भएको ठाउँ।
र म एक्लै पनि कहिलेकाहीँ आउँछु, कोही साथीहरू भाइ भेटौँ भन्दा म यो ठाउँलाई चुज गर्ने गर्थेँ कि। तपाईँले आज यो ठाउँमा आउँ भने भएर म चाहिँ अघि काठमाडौँमा 3 ठाउँमा पानी परेको छ, 3 ठाउँमा परेको छैन, त्यो छिचोल्दै छिचोल्दै म तपाईँसम्म आइपुगेँ र यो शिव भूमिमा शिवको दर्शन पनि भयो। त्यो म आत्मिक दर्शनको कुरा गर्दैछु म। यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई र दर्शकवृन्दहरूलाई पनि।
आदरणीय दर्शकवृन्द, गोरक्षे चौतारी संवादको आजको संवादलाई म बिट मार्न चाहन्छु र म प्रस्तोता राजु बस्याल र हाम्रो यस टेक्निकलका टिमका साथी दिपेन्द्रलाई पनि धन्यवाद दिँदै र आजको हाम्रो अतिथिलाई पनि धन्यवाद दिँदै यस आजको कार्यक्रमलाई यहीँ समाप्त गर्छौँ। जय पशुपतिनाथ, जय गोरक्षनाथ, जय गुह्यकाली। नमस्कार।